सुरु भयो। नमस्कार। कार्यक्रम सङ्घर्षका कथाबाट सबैलाई हार्दिक स्वागत छ। जीवनमा सङ्घर्ष गरेका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामी अर्घाखाँची जिल्लाको पाणेनी गाउँपालिका वार्ड नम्बर 7 को पिप्लारुख भन्ने ठाउँमा आएका छौँ। यहाँ अडगुरी म:म सेन्टरका सञ्चालक इन्द्र बहादुर खनालसँग कुराकानीमा जोडिएका छौँ। उहाँका जीवनका भोगाई अथवा सङ्घर्षका कुरालाई आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। सर नमस्कार, आराम हुनुहुन्छ हजुर?
हजुर नमस्कार, एकदम आराम छ हजुर।
के छ इन्द्र सर, के गर्दै हुनुहुन्छ हिजो आज?
बस यही हाम्रै अडगुरी म:म सेन्टरको अहिले नयाँ संरचनाको तयारीमा छौँ। यही सङ्घर्षपछिको एउटा नयाँ टेवा, एउटा लाठीको सहारा जस्तो यो भवन निर्माणको अवस्थामा छौँ हामी।
हजुर
प्रोडक्सन पनि भइरहेको छ।
हजुर
हजुर पाल्नुभयो, धेरै खुसी लाग्यो।
हजुर
किनभने हामीलाई तपाईँ जस्तो मानिसबाट धेरै कुरा सिक्ने र धेरै कुरा आफ्नो चिज प्रस्तुत गर्नलाई पाउँदा एकदम म आभारी छु।
हजुर हजुर। हामीले सर कुराकानीको सुरुवाती तपाईँका सुरुका दिनबाट गरौँ। पहिला के गर्नुहुन्थ्यो हजुरले, अनि चाहिँ यो कसरी तपाईँलाई यो अथवा म:म यो खोल्ने, सेन्टर खोल्ने यो चाहिँ कसरी आयो, यो के छ यसको?
हजुर, म विगत लामो समयबाट भारत हुँदै विदेशको खाडीको मुलुकमा मैले लामो समय लगभग 15-20 वर्षको सङ्घर्ष उतै बिताएँ। अनि आफूले जानेको सिपलाई कमसेकम भए पनि म आफू जन्मेको गाउँमा गाउँ रित्तिँदै जाँदाखेरि एकदम अमिलो मन हुन्थ्यो होइन, किन गाउँ आज रित्तियो, यसको वजह के हो, कसो हो भन्दाखेरि यसो सोच आयो होइन। सानो चिजले पनि मैले कुनै एक दुईवटालाई भए पनि रोक्न सकेँ भने कमसेकम पनि हाम्रो गाउँको एउटा समृद्धि विकासको लिए सानो टेवा पुर्याउन सके म आफैलाई पनि भाग्यमानी सम्झिन्छु जस्तो लागेर मेरो हिजोको धेरै सङ्घर्ष 18, 19, 20 घन्टा ड्युटी गरेर थकान भएको बेलाको तिनी सोचहरू लिएर गाउँमा पस्किनलाई उपस्थित भएरै यो कार्य मैले सञ्चालन सुरु गरेको हुँ।
अच्छा
किनभने पेसाले पनि म एउटा कुक परेँ।
हजुर।
अब किनभने
भन्नाले विदेशमा के काम गर्नुभयो खासमा?
म एज अ सेफको रूपमै काम गरेँ।
हजुर
म पेसाले पनि म कुकै हो।
हजुर
लामो समय तक म होटलहरूमा मैले काम कार्य गरेर आफूले सिकेको सिपलाई, किनभने जो चिजलाई हामीले आफ्नै हातले आफूले चिजलाई बुझेको थिएँ, त्यही चिजलाई कमसेकम भए नि हुन्छ, किन सङ्घर्ष गरे किन हुँदैन भन्ने एउटा सोच आयो।
हजुर हजुर
फ्यामिलीहरूसित परामर्श गरेँ होइन, के गर्दा ठिक हुन्छ भन्ने। अब आफूले जानेको त यति सिप थियो, कमसेकम यो सिपलाई ठिक छ पस्क्यौँ त, अब जो त होला जोखिम त जोखिम हो, तर यो चिजलाई अलिकति पस्केर हेरौँ त भनेर अब मेरो मिसेसहरूसित मेरो नानी बाबुहरूसित सल्लाह भयो।
हजुर हजुर।
अब ठिक छ कोसिस गरौँ त, जे अब हार जित त हमेसा हुन्छ भन्ने भयो। त्यस प्रस्ताव आज विगत 5 वर्षबाट हामी लगातार सङ्घर्षको साथ लडिरहँदाखेरि अहिले हामीलाई सफलताको सिँढी लगभग पहिलो सिँढीको भाम भएको छ।
अहिले चाहिँ सुरुवात गर्दै हुनुहुन्छ सफलताको भन्दै हुनुहुन्छ।
हजुर सर, हजुर हजुर अवश्य।
भन्नाले तपाईँलाई यहाँ जस्तो यो गाउँमा बसेर यसरी चाहिँ यो म:म सेन्टर अथवा खोल्दा आफ्नो मोमोको गाउँठाउँमा लान कसरी सकेला जस्तो लाग्थ्यो कि नै, कसरी चाहिँ सुरु गर्नुभयो यसमा?
होइन, अब यसो थियो, अब नयाँ जेनेरेसन नयाँ युगको मान्छेलाई अलिकता भए पनि नयाँ चिजको आदत पर्छ कि भन्ने मलाई आफूलाई नै आश थियो। कमसेकम हिजो आज सानो नानी बाबुलाई पनि सोद्धाखेरि बाबु के खान्छौ खाजा भन्दाखेरि या त मोमो खान्छु या चाउमिन खान्छु भन्ने एउटा कन्सेप्ट जस्तो देखेँ। यसो बजारतिर म धेरै ठाउँ अनुगमन गरेँ, हेरेँ यहाँको वातावरण के छ कसो छ भन्दाखेरि होइन गरे के हुँदैन भनेर मैले आफैले पनि सोच गराएँ कि होइन कमसेकम आफ्नो हातको सिपलाई मैले पस्किनुपर्छ भनेरै अहिले यो मोमोको उत्पादन हामीले सुरु गरेका हौँ। अहिले हाम्रो राम्रै छ भनौँ, आफूलाई दैनिकी चलेको छ। खाना बस्नलाई
भन्नाले अहिले तपाईँको बजार कस्तो छ, कहाँ कहाँ लानुहुन्छ, कति बेच्नुहुन्छ दिनमा, के छ यो आम्दानीको अवस्था के छ?
हाम्रो कस्तो छ भने सर, हाम्रो दिनमा लगभग 100-150 प्लेट हामीले अहिले बाहिर मार्केटिङ गर्छौँ, 50-60 प्लेट यहाँ खपत गर्छौँ।
हजुर।
त्यही नै हो। अब त्यसले दुई चारजना।
भन्नाले तपाईँको त्यो सामान छ जो मोमोको कच्चा पदार्थ, त्यो चाहिँ कहाँबाट बनाउनुहुन्छ अथवा कहाँबाट के कस्तो छ?
हजुर हजुर। आधा सरो हाम्रो रो मेटेरियल त हाम्रो यो गाउँमै उत्पादन हुन्छ। कमसेकम गाउँको विकास भनेर नै मैले आफूलाई सोच गराएर गरेको कारणले यहाँको प्याज लसुन इत्यादि कमसेकम बन्दकोपीहरू इत्यादिलाई हामीले यहीँ चाहिँ खपत गर्ने भनेर सोचले गर्दा विगत अब त्यसमा लगभग 25% हाम्रो बाहिरबाट आय हुन्छ त्यो हाम्रो रो मेटेरियलहरू, त्यो गरेर त्यसपछि हामीले आफ्नो प्रोडक्सनलाई यहीँ सञ्चालन गर्छौँ।
गर्नु। अनि चाहिँ तपाईँको जो यो मोमो उत्पादन गर्नुहुन्छ, यो चाहिँ बिक्री वितरण तपाईँको यहीँ स्थानीयमा पनि भन्नुभयो, अन्य बाहिर ठाउँ कहाँ कहाँ जान्छ, के छ?
हजुर, हाम्रो सर्वप्रथम त हाम्रो सुपा देउराली हाम्रो ठुलो मार्केट हो, त्यसपछि सन्धिखर्क हुन्छ, त्यसपछि हाम्रो यता बलकोट, बलेबाङ, दुर्गाफाँट, पोखराथोक, पणेना लगायत हाम्रो गुल्मी जिल्लालाई छुन्छ मान्दै खर्ज्याङ भयो, तपाईँको दौवा भयो, माथि गएर गण्डकी दोबाटोतिर भयो।
अच्छा अच्छा।
त्यसपछि हाम्रो यता गएर पहिला त हाम्रो बुटोल तक पनि दिन्थ्यौँ, अहिले बुटोलको अलि कस्टली पऱ्यो हामीलाई, त्यसरी गर्दाखेरि हामीले अहिले यहीँ लोकलै बेच्ने, टाढाको हाम्रो ट्रान्सपोर्ट पनि हाम्रो महँगो भएको कारणले उता पठाउन सम्भव भएन।
अच्छा, भनेपछि गुल्मी आसपासको एरियामा अनि अर्घाखाँचीभरि दिनुभएको छ।
एरियालाई हामीले अर्घाखाँची गुल्मीलाई टच गरेछ, गुल्मी पाल्पालाई पनि टच गरेछ हेर्नुहोस् हामीले।
के रहेछ यो सङ्घर्ष गरिरहँदाखेरि के भन्नुहुन्छ तपाईँलाई जस्तो ग्राहकहरूले अथवा तपाईँका जो
होइन, अब सबैभन्दा ठुलो कुरो त मेरो भगवान् रूपी कस्टमरहरूले मेरो चिजलाई मन पराइदिनु भएको छ। उहाँले एउटा सबभन्दा ठुलो कुरा त जज हाम्रो कस्टमरै हो होइन। उहाँहरूले आफ्नो जज उहाँले आफूले गरेरै मेरो चिजलाई मन पराए नै आज मलाई यो पहिलो सिँढीको खड्किन टेक्नलाई उहाँले मद्दत गर्नुभएको हो। अब विगतको दिनमा पनि उहाँ मेरो भगवान् रूपी भगवान् कस्टमरहरूले मलाई मन पराउनुहुन्छ भन्ने मेरो आशा छ। सङ्घर्ष थियो सर, अब सङ्घर्ष त नहुने कुरा थिएन। हामीले हिजोको दिनमा लाइटको अवस्था इत्यादि, किनभने हामीलाई लाइट अनिवार्य 24 आवरै चाहिने कारणले समयमा लाइट नहुने इत्यादि नहुने, हामी पास जनरेटर थिएन कि थिएन, अहिले त जनरेटरको जुग गरेका छौँ इत्यादि जुग गरेका छौँ, बनाएर नि फालियो, कतिको कति दसौँ हजार रुपियाँको सामान बनाउने त्यसमा फाल्न पर्ने अवस्था पनि थियो। अहिले कामले काम सिकायो, अब के के चाहिने छ, कसो चाहिने छ भनेर सङ्घर्षैको बावजुद आज कमसेकम 5 वर्षको पिँढीमा हामीले टेक्न सफल भइएछ।
भन्नाले तपाईँले सुरु गरेर जो सुरुवात गर्नुभयो व्यवसाय गर्दा कठिनाइ कस्ता खाले आए त्यति बेला, के छ त्यसमा तपाईँको?
गाह्रो थियो सर, अब भने बेला रो मेटेरियल नपाइने, भने बेला अब हाम्रो प्रायः फेरि मासु जन्नेकै काम पर्ने, अब गाउँमा त्यति बेलाको समयमा प्रशस्त मात्रामा कुखुरा हर कसैले नपालिदिने, अब कहिले काँटा ल्याउन पर्ने, कहिले काँटा ल्याउन पर्ने, कहिले टाढा ल्याउँदाखेरि कुखुराको ड्यामेज हुनेको समस्याहरू इत्यादिहरू थियो।
हजुर हजुर।
तर त्यसलाई पनि हामीले हरेक चिजलाई सिस्टममा गएरै अब सहजीकरण बनाएर हामीलाई कहाँबाट कसरी अब दुई चारवटा साथीहरूलाई हामीले हाम्रै गाउँको कृषकहरूलाई भनेर तपाईँले परिपक्व कुखुरा पाल्नुहोस्, तपाईँहरूको कुखुरा हामीले खपत गर्छौँ भनेर कमसेकम मेरो गाउँको कृषक भाइहरूलाई पनि मैले साथमा जोडेर जान पाउँदा म आफैलाई हर्षित गर्न चाहन्छु।
जस्तो तपाईँले सुरुवाती दिनमा जस्तो विदेश बस्नुभयो, 10-15 वर्ष बस्नु, 15-16 वर्ष बस्नु भन्नुभयो, गाउँका स्थानीयले त्यति बेला के भन्नुभयो एक्कासी आएर तपाईँले त्यसरी व्यवसाय सुरु गर्दा के छ गाउँका प्रतिक्रिया त्यति के थियो?
हजुर, 15 वर्ष, लगभग 14-15 वर्ष बस्यो। हजुर, उहाँले त कस्तो थियो भनेपछि अरे केटा यस्तो काम त हुन्न, यो के भाउ त आँटिस, दुई चार पैसा भए घर घडेरी किन बस, अब दुई चार पैसा कमाछ उतै बस भन्नुहुन्थ्यो। तर मलाई आफ्नो मनले दिएन। एउटा कुरा त मेरो बुवाको पुरानो कुरा याद आयो, भए आफ्नो घर बनाऊ, नभए गाउँ बनाऊ, नभए देशको नाममा पनि के गर भनेर मेरो बुवाले हमेसा भन्ने एउटा कथाहरू थियो। त्यो चिजमा पनि म आफूलाई मगन रहेँ। कमसेकम भए पनि मैले आफ्नो गाउँको एउटा सुरुवाती चरणमा दुई चारजना भाइहरूलाई रोजगारी दिन सकेँ भने नि मेरो लिए पुण्यको काम त्यही नै हो भन्ने सोच भयो। थियो सङ्घर्ष त नहुने कुरा थिएन हरेक चिजलाई। अब कोही समय तपाईँको यस्तो उस्तो भन्ने समय थियो, हामीसँग पुरा त्यतिखेर सिस्टम थिएन, कसरी जाने मार्केटमा भन्ने पुरा त्यसको अनुभव। अब मलाई त विदेशको मात्रै अनुभव थियो, गाउँको अनुभव थिएन। तर त्यसलाई पनि चिर्दै चिर्दै जाँदाखेरि पछि अब सहजीकरण भयो, किनभने हामीले बुझियो खास गरेर गाउँको चिज चाहिएको के हो, कस्तो चिज हामीले प्रस्तुत ठिक हुन्छ भनेर अहिले ठिक छ। जे होस् घर परिवार नानी बाबुहरूलाई पाल्ने, पढाइ लेखाइ गराउनलाई सक्षम छु, त्यति नै हो, खुसी छु।
भन्नाले तपाईँले अहिले कुरा निकाल्नुभयो पढाउनलाई उ गर्नलाई, अनि घर पनि बनाउँदै हुनुहुँदो रहेछ हो।
ज्यू।
अनि चाहिँ के छ अरू के के तपाईँले त्यसबाट के के लाभहरू लिइरहनु भएको छ अथवा कस्तो फाइदा के के भएको छ यसको बारेमा?
फाइदाभन्दा त सर सबभन्दा ठुलो कुरा त मलाई आफैलाई हिजोको दिनमा नोकरी छोडेर आएर म अपाङ्ग जस्तो भएको थिएँ। अब त्यो अपाङ्गबाट म फिट भएँ, किनभने मलाई पेसा मिल्यो।
हजुर
बिहान जुरुक्क उठ्ने बित्तिकै मेरो मसिन काम छ भनेर मलाई आफूमा पनि एउटा कामप्रति
हजुर।
भरोसा भयो कि अँ भाइ मेरो काम छ, म काम गर्नुपर्छ भन्ने एउटा भयो।
हजुर, आफ्नो काम आफ्नै ठाउँ।
कि नभए गाउँको दुई चारजना भाइहरूलाई साथमा लिएर काम गर्दाखेरि उनी भाइहरूको पनि घर गृहस्थी चल्दाखेरि मलाई खुसी लागिरहेको छ।
खुसी लागिरहेछ। अहिले कतिजना हुनुहुन्छ?
अहिले मेरो प्रत्यक्ष रूपले हामी चारजना मेरो भाइहरू, अर्को भाइहरू रहेछ, हामी बाउ छोरा स्वयं पनि यसमा कार्यरत छौँ।
हजुर हजुर।
अब मेरो मिसेसले यताउति हेर्नुहुन्छ। हामीले लगभग हामी चार पाँचजनाको टिमले टिमवर्क गरेका छौँ सर।
ल, हामी अन्तिममा छौँ कार्यक्रमको।
हजुर,
अब चाहिँ जस्तो यति बेला तपाईँ हामीलाई हेरिरहनुभएका अथवा तपाईँको जो यो कामप्रति देखिरहनुभएका साथीहरूले, सुनिरहनुभएका साथीहरूको लागि विदेशमा बसेर यति बेला हेरिरहनु भएको छ, उहाँहरूको लागि तपाईँको प्रतिक्रिया के रहन्छ?
होइन, मैले त भन्छु हामीलाई 30,000 रुपियाँ कमाउन अहिले 2.5-3 लाख रुपियाँ लाएर नजाऊँ। सानो लोभको खातिरले हामीले 30,000, 35,000, 40,000 कमाउन हामीलाई विदेशै जानुपर्छ भन्ने छैन। आउँ, कृषि पाखा पखेराहरू हाम्रो पास टन्नै छन्, गरौँ। हामीले 5 घन्टा राम्रो ड्युटी दिन्छौँ भने हामीले मनग्गै हामीले 50,000 रुपियाँ कमाउने जिम्मेवारी मैले ल्याइदिन्छु। हो, कमसेकम आएर चाहिँ आएर पाखा पखेरा खनौँ, यहाँ गाई बस्तुहरू पालौँ त प्रशस्त मात्रामा हुन्छ सर। त यहाँ त सम्भावना छ
भनेपछि तपाईँ पाणिनी आसपासबाट यति बेला हामीलाई हेरिरहनु भएका अथवा पाणिनीमा रहने र अर्घाखाँचीमा रहने साथीभाइहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले चाहिँ एकपटक हजुरकोमा आएर
एकदम। मेरोमा आएर भिजिट गर्नुहोस्, हेर्नुहोस् मेरो सङ्घर्षलाई।
अनि तपाईँको कुराहरू सुन्नको लागि
हजुर, सङ्घर्षलाई हेर्नुहोस्। यो यहाँ यस्तो मान्छे सेटल हुन्छ जसले लामो समयको सोच लिएर बस्छ भने त्यो मान्छे सेटल हुन्छ। आजको भोलिमा त कुनै भी चिज हुँदैन।
दीर्घकालीन सोच राख्नु पर्छ।
दीर्घकालीन सोच राख्ने मान्छे हमेसा सफल हुन्छ भन्ने मलाई पूर्ण आशा छ सर।
हस् त सर, धन्यवाद, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो।
हस्, धन्यवाद हजुर, एकदम हजुर पनि पाल्नुभयो, मेरो लिए धेरै खुसीको कुरा हो।
नमस्कार।
Thank you so much.
नमस्कार।